हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज 57 अङ्कले घटेर नेप्से परिसूचक 2580 मा गएर बसेको छ र 14वटा कम्पनी बढेको छ भने 227वटा कम्पनी घटेको छ र 3वटा कम्पनी स्थिर छ। कारोबार रकम हेर्नुभयो भने 7 अर्ब 36 करोडको कारोबार भएको देखिन्छ र आज नेप्से ठुलै अङ्कले गिरावट आएको देखिन्छ र आज बियरिस क्यान्डलै बनेको छ। अब यो क्यान्डलमा हामीले धेरै ठाउँमा सुनिसकेका छौँ हेड एन्ड सोल्डर प्याटर्न चाहिँ भ्यालिड भयो, अब नेप्से तल झर्छ भनेर यसरी ठुल्ठुला विश्लेषकहरूले पनि कुरा गरेको सुनिराखिएको छ र वास्तवमा पनि यदि यो प्याटर्नले मार्केट चाहिँ अलिकति घटाउन सक्छ हैन, इफेक्ट हामीले स्टडी गर्दा अब हामीले हेर्दा पढ्दा यसले चाहिँ सेम कुरालाई चाहिँ दर्शाइराखेको छ। यसरी हेड एन्ड सोल्डर बनेर नेप्से चाहिँ घटेको छ र यो लेभलबाट पनि तल घटेको छ, यसरी घटेको छ। यसले रिटेस्ट गर्न आउन सक्ने भन्ने कुरा पनि यहाँबाट चाहिँ फेरि रिटेस्ट गर्न गएको पनि छ र फेरि तल झर्ने भनेर यसरी देखाइएको छ। तपाईहरुले फेसबुकहरूमा जताततै देख्नुभएको छ र यसरी हेऱ्यो भने भोल्युम पनि कम छ र गएको कारोबारमा हेऱ्यो भने यो सुरुको आवरमा बढेको हुँदाखेरि भोल्युम पनि बढेको थियो, तर आज चाहिँ एकाएक भोल्युम ड्राई भएको छ तर मार्केट चाहिँ ठुलो अङ्कले गिरावट भएको छ। र यसबाट हामीले के थाहा पाउन सकिन्छ भन्दाखेरि लगानीकर्ताहरू बेच्न चाहिँ इच्छुक छैनन्, आफूसँग भएका सेयरहरूलाई बेच्न तत्कालै उनीहरू इच्छुक छैनन् भनेर भन्ने कुरा बुझिन्छ। र यहाँबाट मैले तपाईहरुलाई भनेको थिएँ, अब यसरी अनुमान गरिएको थियो र त्यही अनुरूप हामीले यहाँबाट माथि जान्छ कि भनेको गएन, यो लेभलबाट माथि जान्छ कि भनेर यसरी दुई क्यान्डलहरू तीन क्यान्डलहरू बढ्यो र फेरि पनि तल चाहिँ आयो र अब कहाँबाट नेप्से फर्केला भन्ने कुरा हुन सक्छ र यो लेभलसम्म आउने निश्चितै छ जस्तो छ हैन। अब कारोबार दिन पनि कम हुँदै गएको छ। अब भोलिबाट असोज लाग्छ, असोजको पहिलो 1 गते इन्द्र जात्रा भएको कारणले गर्दाखेरि बजार बन्द हुन्छ, त्यसको भोलिपल्ट खुल्छ, त्यसपछि फेरि अर्को दिन संविधान दिवस भएको कारणले गर्दाखेरि बन्द हुन्छ र यो हप्ता सकिन्छ। कारोबार गर्नको लागि चाहिँ दिनहरू अब प्राय थोरै थोरै हुँदै गएको छ भने पनि 11 कारोबार दिन जति छ होला र त्यो कारोबारमा बजार बढ्न सक्ने सम्भावना पनि छ र अथवा बजारले एउटा साइडवेज लिन्छ कि भन्ने अनुमान पनि गर्न सकिन्छ। र मैले तपाईहरुलाई पहिले भनेको थिएँ, यो लेभलतिर आयो भने तपाईहरुले राम्रा कम्पनीहरू अलि लामो समयको लागि बाई पनि गर्न सक्नुहुन्छ। यो बाई जोन हुन सक्छ र बजार अब कहाँ जान्छ भन्ने कुरा अनिश्चितै छ हैन। अहिले धेरैले यस्तो हुन सक्छ, तल झर्न सक्छ भने तापनि बजारले चाहिँ डिमान्ड एन्ड सप्लाईको आधारमा लगानीकर्ताहरूको ले सप्लाई दिए अथवा लगानीकर्ताहरूले बाई गर्न आए भने चाहिँ बल्ल बजार चल्ने हो। बजारमा अब दसैँ लाग्यो भने लगानीकर्ताहरूले टिएमएस हेर्न छोडे अथवा कारोबार दसैँपछि गरौँला, अब अहिलेलाई चाहिँ यत्तिकै उ गरौँ भन्ने जस्तो भयो भने बजारले चाहिँ एउटा साइडवेजको मार्केट, साइडवेजको ट्रेन्ड लिन सक्छ। र हामीले यसरी हेर्दाखेरि बजार चाहिँ अब केही महिनाको लागि यो लेभलबाट यही लेभलमा साइडवेज जान सक्ने अनुमान चाहिँ मैले गरेको छु। यो 2500 र 2600 को रेन्जमा चाहिँ बजार चाहिँ यहीँबाट तलमाथि गरेर यसरी बस्न सक्ने अनुमान चाहिँ मेरो छ र बजार चाहिँ राम्रो छ हैन। अध्ययन गरेर राम्रा कम्पनीहरू किन्नु होला। बजारमा अब बजार हामीले यसरी हेरिरहँदाखेरि अब कति जाला त, बजार कहाँसम्म जाला भन्ने कुरा पनि हुनसक्छ। यहाँबाट फिबोनाची रिट्रेस लगाएर हेर्दाखेरि बजार अलिकति तल झर्न सक्ने सम्भावना चाहिँ देखिएको छ, तैपनि यो लेभलमा साइडवेज जान सक्ने अनुमान चाहिँ मैले गरेको छु। यो लेभलमा बजार यो 2500 देखि 2600 को बिचमा केही समय यो दसैँको बेलासम्म चाहिँ बस्न सक्ने अनुमान चाहिँ मेरो छ। यो लेभलमाबाट बजारले चाहिँ यही लेभलमा कारोबार भएर बस्न सक्ने अनुमान चाहिँ मैले यसरी यो लेभलमा चाहिँ कारोबार यसरी तल माथि गरेर साइडवेजमा मार्केट जान सक्ने अनुमान गरेको छु। हामीले बजारलाई हेऱ्यो भने घटिराखेको छ र बजार यसरी घट्यो भन्दैमा आफूसँग भएको स्टकहरूलाई चाहिँ सस्तोमा चाहिँ नबेच्नु होला, एउटा अध्ययन गर्नुहोला। बजार हो, बजारमा माथि गएपछि एउटा पिकमा पुगेपछि घट्छ, सामान्य कुरा हो र फेरि अलि तल आएपछि फेरि बजार बढेरै चाहिँ जान्छ। र केही इन्डिकेटरहरू लगाएर हेरौँ, बुलिङ्गर ब्यान्डबाट हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बुलिङ्गर ब्यान्डको तिनैवटा ब्यान्ड चाहिँ तलतिर जाँदैछ, झुकाव तलतिर देखिन्छ, लोवर ब्यान्ड पनि तलतिर गएको छ र क्यान्डलहरू पनि यही सँगसँगै बन्दै जाने क्रम चाहिँ जारी देखिएको छ। त्यस्तै सुपर ट्रेन्ड र म्याग्डीबाट हेऱ्यो भने बजारमा चाहिँ डाउन ट्रेन्ड देखिएको छ। सुपर ट्रेन्ड र म्याग्डीबाट हेऱ्यो भने पनि डाउन ट्रेन्डै देखिन्छ। सुपर ट्रेन्डमा रेड सिग्नल छ, यहाँ चाहिँ यसले पनि बजार घटिरहेको छ भन्ने कुरा देखाएको छ भने यो म्याग्डी र सिग्नल लाइन पनि अलिकति फराकै छ। यो नजिक गएर क्रस ओभर गरेर माथि जान सक्ने सम्भावना चाहिँ स्टिल अहिले हामीले देखिँदैन, अझै केही समय लाग्न सक्छ। र हामीले हिस्टोग्रामको क्यान्डल हेऱ्यो भने पनि रेड बनेको छ र यो पनि अलिकति डाउन ट्रेन्डकै सङ्केत गरिराखेको छ। र हामीले बजारमा हामी एमएफआई लगाएर हेर्दाखेरि बजारमा अहिले ठुलो मनी चाहिँ बिस्तारै प्रवेश गर्ने हो कि भनेर भन्न सकिन्छ। तर एमएफआईले 50 भन्दा माथि नजाँदासम्म यसमा चाहिँ ठुलो ठुलो रूपमा चाहिँ ठुला इन्भेस्टरहरू छिरेका छैनन् है, उनीहरू पर्खिराखेका छन् भन्ने कुरा बुझिन्छ। र बजार घट्ने क्रममा उनीहरूले बिस्तारै थाहै नपाउने गरी एकुमुलेसन गरेका हुन्छन्। हामीले त्यो कुरालाई चाहिँ भुल्नु भएन। यहाँबाट माथि लागेपछि स्मार्ट मनीको प्रवेश भयो, बजारमा चाहिँ बजार बढेर जान सक्ने सम्भावना चाहिँ ज्यादा छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउन सकिन्छ। र आरएसआई हेऱ्यो भने पनि आरएसआईको अवस्था हेर्दाखेरि हामीले आरएसआई हेऱ्यो भने पनि आरएसआई डाउन ट्रेन्डमै देखिन्छ, घट्दो क्रममा देखिन्छ र यो ओभर सोल्डको जोनको एरियातर्फ चाहिँ जाँदैछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखिएको छ। र हामी आत्तिहाल्नुपर्ने छैन, बजार चाहिँ ठिकै छ होइन। कतिलाई किनेपछि घाटा लाग्छ होइन, अलिअलि जब मार्केट यहाँबाट फर्किन सुरु गर्छ त्यस पश्चात चाहिँ तपाईँहरूलाई नाफा हुन्छ होइन। अहिले घटेको छ होइन, घट्दाखेरि गाह्रो पनि हुनसक्छ, अब ला घट्यो अझै कति घट्ने हो भन्ने चिन्ता पनि हुनसक्छ र चिन्ता नलिनुहोस् होइन। बजारले माथि सबैलाई चाहिँ एकपल्ट मौका दिन्छ र अवश्य पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छ र म चाहिँ विश्वास गर्छु कि सबैलाई एउटा मौका चाहिँ दिन्छ भन्ने कुरामा। र हामीले यहाँबाट चाहिँ अरू सेक्टरहरू हेऱ्यो भने पनि जसरी नेप्से घटेको छ त्यही अनुसार चाहिँ घटेको देखिन्छ र जसरी नेप्सेमा गिरावट आएको थियो त्यही अनुसार चाहिँ यहाँ पनि अरू सेक्टरमा पनि गिरावटै देखिन्छ र इबिएल बाहेक अरू सबै यहाँ चाहिँ हामीले खासै ग्रिन चाहिँ देखिएको छैन। त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि आज अलिकति झरेको देखिन्छ। यो सेक्टर, यो डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ अलिकति तल झरेको देखिन्छ, ठुलै गिरावट जस्तै देखिन्छ। तर पनि तपाईँहरूले चाहिँ आफूसँग भएको स्टकलाई चाहिँ सस्तोमा चाहिँ नफाल्नुहोला, किन भन्दाखेरि पछि फेरि त्यही स्टकलाई चाहिँ बजार बढेर जाँदा महँगो मूल्यमा चाहिँ किन्नुपर्ने हुनसक्छ। र त्यस्तै फाइनेन्स हेऱ्यो भने फाइनेन्स सेक्टर पनि यसरी चाहिँ घटेको छ, क्यान्डलै ठुलो बनाएको छ। आज धेरै स्टकहरू चाहिँ घटेको देखिन्छ। टप गेनरमा फाइनेन्स कुनै परेको छैन, सबै रातो छ। आत्तिनु चाहिँ परेन होइन, बजारमा चाहिँ बजार घटेको छ, घट्दाखेरि सबैलाई दुःख लाग्छ होइन, बजार हो होइन, घटेपछि फेरि बढ्छ भन्ने कुरा चाहिँ तपाईँहरूले याद चाहिँ गर्नुहोला। अब धेरै आफ्नो पोर्टफोलियोलाई पनि तपाईँहरूले पहिल्यैदेखि म्यानेज गर्नुभएको छ होला, सबै सेक्टरका एक एकवटा स्टकहरू होलान् भन्ने आशा छ होइन। हामीसँग चाहिँ धेरै एउटै सेक्टरको भयो भने पनि घाटा धेरै हुनसक्छ। होटल सेक्टर हेऱ्यो भने पनि घटेकै देखिन्छ, सबै आज घटेकै देखिन्छ होइन। Life insurance sector, manufacture sector, सबै सेक्टरहरू घटेको छ होइन। अब लगभग 50-50 को अवस्थामा लगभग अब आउन सक्ने सम्भावना पनि हुनसक्छ। मैले 2500 को लाइनमा, 2500 देखि 2600 को लाइनमा आएर बजार साइडवेजको लेभलमा जान सक्छ भनेर मैले अनुमान गरे अनुसार बजार चाहिँ लगभग अलिकति यही लेभलबाट फर्किन पनि सक्छ, तर बजारले चाहिँ अलिकति फेस्टिभलहरू आउँदाखेरि अलिकति साइडवेजमै जाने गरेको देखिन्छ र बजार हेर्दै गर्नुहोला, अध्ययन गरेर लगानी गर्दै गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुनभन्दा अगाडि यो भिडियो शैक्षिक पर्पोजको लागि बनाइएको हो र तपाईहरूले खरिद बिक्री गर्दाखेरि आफ्नै अध्ययनको आधारमा गर्नुहोला। यो भिडियो पुरा हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद र तपाईहरूसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।